नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्ति अर्थात् सन्देशले यति बेला राजनीतिमा तरङ्ग छाएको छ। अझ राप्रपामा त यसले खुसियाली छाएको छ। सत्तारूढ दलहरूमा र प्रतिपक्ष दलहरूमा भने, अझ भनौँ गणतन्त्रवादी नेताहरूमा भने यसले आक्रोश पैदा गरेको छ। उनीहरूले टीका टिप्पणी गर्न सुरु गरिसकेका छन्। पूर्व राजाको यो सन्देश के का लागि अनि राप्रपा खुसी हुनुपर्ने कारण चाहिँ कहाँ छ? के अब राजतन्त्र फेरि पुनर्स्थापना हुन्छ त, राजतन्त्र फर्किन्छ त भन्ने जिज्ञासा पनि छ। अर्कोतिर सत्तारूढ दल र गणतन्त्रवादी नेताहरूले अब चिहानमा पुगेको राजतन्त्र कसरी फर्किन्छ भनेर प्रश्न पनि गरिरहेका छन्। हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। सर नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँहरू प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले एउटा सन्देश जारी गर्नुभयो, अब देशमा स्थायित्व, देश विकास र देश बचाउने हो भने हामीलाई साथ दिनुहोस्। यो भनाइले तपाईँहरूमा चाहिँ खुसियाली किन आयो?
पहिलो कुरो त हामीले हिजोदेखि नै भन्दै आएको के हो भने नेपाल यो पूर्वीय संस्कृति पूर्वीय दर्शनमा आधारित समाज भएको मुलुक हो र भौगोलिक दृष्टिकोणले पनि जस्तो उत्तरमा ठुलो विशाल मुलुक चीन र दक्षिणमा भारत, अनि हाम्रो विविध चाहिँ संस्कृतिहरूको भएको मुलुक, विविध भाषाहरू भएको मुलुक, विविध जातका मान्छेहरू बसोबास गर्ने मुलुक, यसको चाहिँ के भने एकताको प्रतीकको रूपमा चाहिँ राज संस्था चाहिन्छ भनेर हामीले आज भनेको होइन। 62-63सम्म त अब काङ्ग्रेस, एमाले लगायतका सबै दलले 47 सालको संविधानलाई स्वीकार गरेर, त्यो बेला पनि काङ्ग्रेस एमाले बनाएको संविधान हो नि त, कि 47 सालको संविधान स्वीकार गरेर चाहिँ के भने आएकै हुन्। तर 62-63सम्म आउँदा काङ्ग्रेस एमाले आफैले बनाएको संविधानको विरुद्ध गएर माओवादीको चाहिँ एजेन्डाको चाहिँ के एजेन्डामा गएर गणतन्त्र चाहिँ के भने स्थापना गरेर सडकमा 62-63को आन्दोलनको सडकमा न धर्मनिरपेक्षताको कुरा थियो, न निरङ्कुश राज संस्थाको अन्त्यको कुरा गरे हो, तर राज संस्थाको अन्त्य गरेको कुरा गरेको होइन, होइन हो। अनि त्यसपछि सङ्घीयताको त त्यो कुनै कुरै थिएन। भनेपछि पछिल्लो चरणमा बाह्य प्रभावबाट विदेशीहरूको इसारामा नेपालका पहिचानहरू गुमाउने जुन काम गर्यो त्यो काम चाहिँ के भने बेठिक हो भन्ने कुरा तत्कालीन अवस्थामा राप्रपा, तत्कालीन राप्रपा नेपाल र राप्रपा होइन, अहिलेको राप्रपा वास्तवमा चाहिँ भन्दै आएको चाहिँ के भने चाहिँ यो पार्टी हो।
अहिलेको राप्रपा।
त्यसले गर्दा चाहिँ के भने अब हामीले अहिले आएर के देख्यो भने 17-18 वर्षको चाहिँ के भने हामी जुन अभ्यासबाट के प्रमाणित भयो भने वास्तवमा हामीले उठाएको कुरा चाहिँ ठिक छ। जस्तो चाहिँ के भने राज संस्थाको अभावमा राष्ट्रियता कमजोर हुन्छ, पहिचान गुम्छ, बाह्य हस्तक्षेप बढ्छ र सुशासनको अभाव हुन्छ भन्ने खालका कुराहरू चाहिँ हामीले उठायौँ र हाम्रो संस्कृति र परम्परा चाहिँ के भने कमजोर हुँदै जान्छ, यसले निरन्तरता पाउँदैन, किन यो त पूर्वीय संस्कृतिले पूर्वीय दर्शनले राज संस्था पनि खोज्छ। यी सबै कुराहरू चाहिँ के भने चाहिँ अहिले आएर प्रमाणित भएको छ हो। त्यसले गर्दा चाहिँ के भने अहिले अब जस्तो बाहिर के थियो भने राजा आफै बन्न आफै छोडेको राजा वास्तवमा पत्रकार सम्मेलन गरेर जनताको चाहना छैन भने म बाहिर बस्न तयार छु भनेर या एउटा मन्त्री छोड्न हो, वास्तवमा एउटा मन्त्री छोड्न पर्यो भने, प्रधानमन्त्री छोड्न पर्यो भने रुवावासी गर्ने, सकेसम्म टिक्न चाहिँ के भने विदेशी राजदूतदेखि लिएर विदेशी चाहिँ के भने चाहिँ हेर्दा धाउने होइन र चाहिँ रुवावासी गर्ने मन्त्रीहरू चाहिँ हामीले देखेका छौँ, प्रधानमन्त्रीहरू हामीले देखेका छौँ भने राजाले आफ्नो चाहिँ पुस्ताले चाहिँ एकीकरण गरेको, पुस्ताले निर्माण गरेको मुलुक, जुन मुलुकमा हामीले चाहिँ के भने धर्म मान्ने मुलुक, जहाँ चाहिँ राजाको अभावमा त्यो धर्म परम्परा नै अगाडि जाँदैन, त्यस्तो मुलुकमा चाहिँ के स्वत चाहिँ के भने अब जनताको चाहना छैन भने ठिक छ नि त, म बाहिर बसिदिन्छु भन्ने राजाले 17-18 वर्षको दौरानमा मुलुक ठिक ढङ्गले अगाडि नबढेपछि, सही मार्गमा नगएपछि, निकास निस्किने कुनै नदेखिएपछि, दिन प्रतिदिन भ्रष्टाचारको मात्रै कुरा छ, बाह्य हस्तक्षेप मात्रै छ, अनि विदेशीबाट ऋण र अनुदान दिएर मुलुक चलाउनु परेको छ, ऋण र अनुदान लिएर नेता पाल्ने चाहिँ संरचना छ र यो संरचनाबाट बन्दै बन्दैन बन्दै बन्दैन भन्ने कुरा प्रमाणित भइरहेको अवस्थामा बाह्य काङ्ग्रेस कम्युनिस्टमा भएका राजावादीहरू पनि छन्।
जनताको नासो जनतालाई फिर्ता दिन्छु।
राजा बन्ने हो कि होइन, राजालाई इच्छा छ कि छैन भन्ने चाहिँ भनिरहेको सन्दर्भमा राजा आफैले अब मुलुक बनाउनको लागि, मुलुक बचाउनको लागि, सुशासनको लागि, विकासको लागि अब जनताले साथ दिने हो भने म तयार छु भन्दा हामी राज संस्था चाहिन्छ भन्ने पार्टी खुसी नहुने त कुरै भएन।
अब यसको मतलब जो तपाईहरुलाई आरोप लागिरहेको थियो, श्रीपेच छोडेर गद्दी छोडेर गएका राजाले आफै आउन चाहना राखेका छन् कि छैनन् त्यो टुङ्गो छैन, उनको आवाज चाहिँ आएको छैन। राप्रपा मात्रै होइन हामी ल्याउँछौँ हामी ल्याउँछौँ भनिरहेको छ। भनिरहँदा ठ्याक्कै यो सन्देश आइसकेपछि तपाईँहरूलाई खुसी हो।
वास्तवमा स्वाभाविक हामीले चाहिँ के भने विगतमा पनि राजाको चाहिँ देशप्रतिको चिन्ता त व्यक्त भएको थियो, तर अब म चाहिँ नेतृत्व गर्न तयार छु भन्ने कुरा चाहिँ के भने आएको थिएन। तर यो पटकको विज्ञप्तिमा के देख्यो भने अब चाहिँ के भने जनताले चाहना गर्ने कति राम्रो छ प्रजातान्त्रिक कुरा। प्रजातन्त्रको दिवसमा राजाले प्रजातान्त्रिक नै चाहिँ के भने चाहिँ अभिव्यक्ति दिएको छ होइन। वास्तवमा जुन अभिव्यक्ति राम्रोसँग अध्ययन गर्ने हो भने मुलुकलाई जनतालाई बचाउन, अब पहिचानहरू चाहिँ संरक्षण गर्न, अब चाहिँ जनताको चाहना हो भने, जनताले साथ दिने हो भने, आखिर प्रजातन्त्र भने त वास्तवमा जनताले शासन, जनताले रुचाएकै शासन व्यवस्था हो भने जनताले चाहिँ चाहना गर्ने हो भने, जनताले चाहिँ साथ दिने हो भने अब म नेतृत्व गर्न तयार छु भन्ने जुन सन्देश आयो त्यो सन्देशले त वास्तवमा अब सब आम राष्ट्रवादीहरू चाहिँ के अरे नेपाल चाहिँ को चाहिँ पहिचान बचाउनुपर्छ भन्नेहरू, नेपालमा चाहिँ के भने बाह्य हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भन्नेहरू, धर्म मान्ने राजा मान्नेहरूले चाहिँ के भने खुसी हुने स्वाभाविक हो। र अहिलेसम्म चाहिँ के भने यी सबैको राजनैतिक रूपमा अभियानका रूपमा केही साथीहरू हुनुहुन्छ, किन्तु अभियानको काम भने त के भने चेतना जागृत गर्ने हो, त केही साथीहरू हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिँदै अब राजनैतिक रूपमा नेतृत्व गरिरहेको पार्टी त वास्तवमा जनताको बिचमा चुनावमा गएर चाहिँ के भने संसदमा नि कुरा उठाउने, सडकमा पनि कुरा उठाउने, राजनैतिक रूपमै राष्ट्र संस्था चाहिन्छ भनेर दर्ता भएको पार्टी त राप्रपा हो नि त भन्दा हामी चाहिँ स्वाभाविक रूपमा चाहिँ के भने खुसी हुनु र अब त्यही ढङ्गले हामीले आफूलाई अगाडि बढाउनु त स्वाभाविक हो।
अब 138 वर्ष लामो, 140 वर्ष लामो शासन सत्तामा बसेका राजाले यो 20 वर्षमा सबै बिग्रिएको कसरी देखे भन्ने प्रश्न हो कि?
पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने तपाईँ 240 वर्ष, 140 होइन 240 वर्ष होइन, वास्तवमा पहिलो कुरो त के भने हामीले के बुझ्नुपर्छ 240 वर्षमा 103 वर्ष त होइन राणा शासनको कुरो त हामीलाई थाहा छँदैछ।
240 वर्ष
अनि वास्तवमा राजाको प्रत्यक्ष नेतृत्वमा होइन हिजो शासन व्यवस्था हुँदाखेरि पृथ्वीनारायण शाहले 20 वर्षकै उमेरदेखि चाहिँ एकीकरणको अभियान सुरु गरेर टुक्रा टुक्रामा चाहिँ विभाजित राज्यहरूलाई एक नबनाएको भए हामी अहिले नेपाली भन्न पाउँथ्यौँ कि पाउँथेनौँ भन्ने कुरा त प्रश्न चिन्ह छ। किन विगतमा हामीले हेऱ्यौँ त अङ्ग्रेजले चाहिँ छिमेकीमा अङ्ग्रेजको प्रभाव थियो, अङ्ग्रेजले आफ्नो चाहिँ नियन्त्रणमा लिएर चाहिँ शासन सञ्चालन गरेको थियो। त्यो अङ्ग्रेजलाई लहर्न त्यहाँ कति चाहिँ के भने चाहिँ के अरे भारतमै चाहिँ के भने कति लडाइँ के अरे आन्दोलन गर्नु पर्यो होइन भने जस्तो नेपाललाई स्वतन्त्र बनाउने स्वाधीन बनाउने काममा त तत्कालीन चाहिँ के भने राजाहरूको महत्त्वपूर्ण योगदान थियो भन्ने बुझ्नुपर्छ।
बल प्रयोग गर्नु पर्यो।
त्यति मात्रै होइन, अब अहिले हामी प्रजातन्त्र दिवसकै कुरा गरिरहँदा फागुन 7 गतेको कुरा गरिरहँदा 2007 साल फागुन 7 गते राजा र जनता मिलेर तत्कालीन चाहिँ के भने चाहिँ राणा शासनको विरुद्धमा के भने जुन आँट गरेर चाहिँ के भने आन्दोलन गरेको र राजाले जनतालाई साथ दिएर चाहिँ प्रजातन्त्र स्थापना भएको हो नि त। भनेपछि त्यो कुरालाई चाहिँ के भने हामीले बिर्सिनु भने त्यति मात्रै होइन। अब हामीले हेर्दा 17 देखि हामी 28सम्मकै चाहिँ के भने राजा महेन्द्रकै चाहिँ के भने कुरा गर्ने हो भने अहिले बनेका चाहिँ के भने बाटो घाटो उद्योग धन्दा सबै कुरा चाहिँ के भने तत्कालीन अवस्थामा जो बनेको छ। त्यति मात्रै होइन, जस्तो चाहिँ के भने मुलुकी ऐनदेखि लिएर चाहिँ के भने भूमि सुधार ऐनसम्मका कुरा गर्ने हो भने अहिले के भनेको छ त्यसमा टेकेर चाहिँ के भने त्यसलाई बिगार्ने भन्दा बाहेक त्यसलाई सबार्ने काम त केही पनि गरिएको छैन। उद्योग धन्दा सबै बेचिसकेको अवस्था छ, नयाँ के भएको छ? केही ठाउँमा भौतिक संरचनाहरू केही सुधार गर्नुभन्दा बाहेक नत्र अरू कुरा त सबै ऋण लिएका छन्, अनुदान लिएको छ। हामी संस्कृत भाषा हटायौँ, नैतिक चाहिँ शिक्षा हटायौँ, अनि त्यसपछि पूर्वीय संस्कृति र पूर्वीय दर्शनको कुरै बुझेनौँ। पूर्वीय संस्कृति र पूर्वीय दर्शनले त सामूहिकतालाई जोड दिन्छ, परिवारमा जोड दिन्छ, चाहिँ के भने समाजलाई जोड दिने हो नि त।
भने फरक पश्चिमाहरू चाहिँ व्यक्तिलाई जोड दिने हो, पूर्वीय संस्कृतिवालाहरू भने चाहिँ समूहलाई, परिवारलाई जोड दिने हो।
अब तपाईँले यसो भनिरहँदा
मैले भन अब हामी कतातिर गयौँ भने पश्चिमाहरूले चाहिँ के भने दिएको ऋण र अनुदान लिएर अनि पश्चिमा संस्कृति यहाँ भित्राउन, यहाँ नैतिक शिक्षा नै हटाइदिने, संस्कृत पनि हटाइदिने। यहाँका अधिकांश नेता तपाईँ अध्ययन गर्नुहोस्, अहिले धमाधमा आइरहेछ यहाँ धर्मान्तरणको लागि चाहिँ के भने चाहिँ अमेरिकाले युसेडदेखि लिएर चाहिँ के भने सबैले दिएको, त्यति मात्रै होइन युरोपियन युनियनदेखि अहिले पनि तपाईँ अध्ययन गर्नुहोस्, अझ सबै कुरा आइसकेको छैन। समाज कल्याण मन्त्रालयमा गएर अहिले हामीले हेरौँ, वर्षको दशौँ अरब चाहिँ के भने चाहिँ गरिबी निवारणको नाममा आउँछ, तर सबै चाहिँ के भने धर्मान्तरणको लागि र हाम्रो संस्कृति र भाषा कमजोर बनाउनको लागि आइरहेछ। शिक्षा तपाईँको चाहिँ के नेपाली भाषाभित्र चाहिँ बिर्साउने र अङ्ग्रेज विदेशी भाषा चाहिँ के भने चाहिँ सिकाउने जुन शिक्षा चाहिँ छ, तपाईँ हाम्रो बच्चाहरूलाई अहिले गएर सोध्यौँ भने हामी तपाईँको चाहिँ के भने नेपालीमा 89 79 भन्न आउँदैन, नेपालीमा मोबाइल नम्बर भन्न सक्दैन, अङ्ग्रेजीमा भन्नुपर्ने स्थिति छ भने हामी जाँदैछौँ कता, लाँदैछौँ कता, हाम्रो मुलुक के हो, समाज के हो भन्ने बुझ्न सकेनौँ र मतदाता जनताले पनि बुझेको अवस्था छैन। र अधिकांश नेतृत्व तहमा रहेका काङ्ग्रेस कम्युनिस्टका अधिकांश नेतृत्वहरू के देखिन्छ भने जस्तो कुरा चाहिँ जनताको गर्ने तर काम सबै विदेशीको लागि, अधिकांश, सबै नभनौँ, अधिकांश त्यस्तो देखियो नि त। अहिले आएको रिपोर्टबाट पनि चाहिँ के भने त्यो कुरा देखिन्छ भनेपछि अब छुट्टिनुपर्छ। अब राष्ट्रवादीहरू, मुलुकलाई बुझ्नेहरू चाहिँ के भने एक ठाउँमा आउनुपर्छ। र यो मुलुक फेरि यहाँ भन्ने गरिन्छ के भने राजा त निरङ्कुशता चाहिँ कहाँ ल्याउने भन्छ, त्यो होइन। हामीले के बुझ्नु पर्ने, अहिले पनि विश्वमा 45-46वटा देशमा राज संस्था छ। त्यो 45-46वटा देशको हेर्ने हो भने त्यहाँ सुशासन पनि भएको पाइन्छ, प्रजातन्त्र पनि भएको पाइन्छ, आर्थिक समृद्धि पनि भएको पाइन्छ। बेलायतमा गणतन्त्रको अभ्यास गरेर राज संस्था ल्यायो, स्पेनमा गणतन्त्रको अभ्यास गरेर राज संस्था ल्यायो, कम्बोडियामा गणतन्त्रको अभ्यास गरेर राज संस्था ल्याएको हो। नेपालमा चाहिँ त्यो के अरे चियानमा गइसकेको भन्न मिल्छ होइन? हामीले अभ्यास गरेर राजा बाहिर बसेर ल गर नि त, तिमीले राम्रो गर्छौ भने म बाहिर बसिदिन्छु भनेर अब नसकेपछि र नभएपछि र बाह्य हस्तक्षेप बढेपछि अब जनताले साथ दिन्छन् भने म चाहिँ के भने नेतृत्व गर्न तयार छु भन्ने राजा ज्ञानेन्द्र जति प्रजातान्त्रिक चाहिँ के भने चाहिँ राजा यो वास्तवमा पाइँदै पाइँदैन।
अब तपाईँले यसो भनिरहँदा हिजो मात्रै कङ्ग्रेस महामन्त्री गगन थापाले भन्दै हुनुहुन्थ्यो, नेताहरूमाथि प्रतिबन्ध र निरङ्कुशता नलादेको भए सायद राज संस्था रहन्थ्यो होला, तर निरङ्कुशता लादियो, नेतामाथि प्रतिबन्ध लगायो, त्यही भएर राज संस्था गएको हो भन्दै हुनुहुन्थ्यो कि।
वास्तवमा तत्कालीन अवस्थालाई उहाँले बुझ्नुभएको रहन्छ। तत्कालीन अवस्थामा माओवादीहरूको चाहिँ जुन के अरे जनयुद्धले गाउँ गाउँमा पकड गरिसके पछाडि र निर्वाचनै नभइसके पछाडि, निर्वाचनै नभइसकेपछि दलहरूले नेतृत्व गर्न नसकेर र शासन व्यवस्था चलाउन नसकेपछि राजाले मैले प्रयास गर्छु भनेर प्रयास गर्दा दलहरूले साथ नदिएर माओवादीलाई नै साथ दिएको कारणले गर्दा चाहिँ के तत्कालीन अवस्थामा राजा असफल भएको हो कि होइन? यो कुरा त हामीले बिर्सिनु हुँदैन त। मलाई 3 वर्ष देऊ, म 3 वर्षमा यो चाहिँ माओवादी चाहिँ के भने यो जुन समस्यालाई समाधान गर्छु भनेर राम्रो मनसायले गर्दा वास्तवमा चाहिँ त्यो चाहिँ नराम्रो हुन गएको र परिणाम चाहिँ के भने उल्टो हुन गएको हामीले बुझ्नुपर्छ। वास्तवमा चाहिँ के त्यो उहाँले बुझ्नु भएन। र अर्को कुरो, हामी प्रजातन्त्रमा विश्वास गर्ने, हामी दलीय व्यवस्थामा र प्रजातन्त्रको कुनै विकल्प छैन। राप्रपाले स्पष्ट रूपमा यो बुझेको छ र हामी चाहिँ के भने त्यो चाहिँ कुरामा प्रतिबद्ध छौँ। अब हामीले खोजेको कस्तो त भने बेलायतमा राज संस्था हुँदा चाहिँ प्रजातन्त्र हुने, बेलायतकै राज संस्थालाई 12, 13, 14वटा देशले आफ्नो राष्ट्र प्रमुख मानेको छ। न्युजिल्यान्ड र अस्ट्रेलियाले समेत चाहिँ के भने बेलायतको लागि राष्ट्र प्रमुख मान्छ भने अनि त्यहाँको जस्तो प्रजातन्त्र यहाँ लागू गरौँ भन्दा अनि निरङ्कुशताको कुरा गर्ने, अनि गणतन्त्रमा निरङ्कुशता हुँदैन। त्यसो हो भने उत्तर कोरिया लगायतका मुलुकहरू जहाँ गणतन्त्र छ त्यहाँ चाहिँ राष्ट्र के प्रजातन्त्र छ त? नेपालमा चाहिँ के भने बेलायतमा राज संस्था हुँदा प्रजातन्त्र हुन्छ भने नेपालमा राज संस्था हुँदा प्रजातन्त्र हुँदैन। अहिले पनि तपाईँ तथ्याङ्क निकालौँ न, 10वटा राम्रो सम्पन्न मुलुक, सुशासन भएको मुलुक हामीले हेऱ्यौँ भने 5वटा भन्दा बढीमा चाहिँ राज संस्था पाउँछौँ। भन्नुको अर्थ राज संस्थामा सुशासन नहुने होइन रहेछ, राज संस्थामा समृद्धि नहुने होइन रहेछ, राज संस्थामा प्रजातन्त्र नहुने होइन रहेछ। त्यो हामीले हेर्नुपर्छ।
त्यो तपाईँले बुझाउन सक्नु भएन नि त, तपाईँले बुझाउन सक्नु भएन, दलहरूले तपाईँको भनाइमा दलहरूले बुझेनन् भन्नुभयो, तर गणतन्त्र आउँदा त सबै अधिकार खोसियो।
पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने हामीले त्यही प्रयास त गरिरहेछौँ नि। अहिलेसम्म 17-18 वर्षदेखि हामीले त्यो हावामै बग्ने भए, चाहिँ के भने त्यो हावाकै पछाडि लाग्ने भए 62-63 पछि त हामीले पनि यो चाहिँ गणतन्त्रको कुरा गर्थ्यौँ होला नि त। हामीले त्यो कुरो बुझेरै हामीले चाहिँ के भने राजसत्ताको कुरा गरिरहेछौँ। अब ध्रुवीकृत हुन नसक्ने यहाँ समस्या छ। हामी हिन्दू राष्ट्र हुनुपर्छ भन्छौँ, यहाँ अधिकांश धार्मिक गुरुहरू नै अलमलमा हुनुहुन्छ। बल्ल अहिले केही धार्मिक गुरुहरूले चाहिँ कुरा बुझेर होइन अब धर्मनिरपेक्षतावाला पार्टीलाई भोट हाल्नु हुँदैन, हामीले हिन्दू राष्ट्र चाहिन्छ भने अब हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीलाई भोट हाल्नुपर्छ भनेर ध्रुवीकृत हुँदैछ। यहाँ त कस्तो भयो भने धार्मिक गुरुहरूलाई पनि जस्तो चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उहाँलाई थाहा छ, मनमा छ अधिकांश गुरुहरू, तर उहाँहरू चाहिँ के भने राम्रो धाम बनाउनु पर्ने, राम्रो गाडी चढ्नु पर्ने, त्यो योजना त अहिले काङ्ग्रेस कम्युनिस्टले बाहेक अरूले दिन सक्दैन। अनि दायाँ बायाँ काङ्ग्रेस कम्युनिस्टलाई राखेर अनि हिन्दू के अरे चाहिँ उहाँहरू चाहिँ के भने हिन्दू राष्ट्रको बनाउँछु भन्ने, अनि भोट हाल्नलाई पनि चाहिँ के भने आफ्नो चाहिँ समर्थक शुभेच्छुकलाई चाहिँ के भने राप्रपामा भोट हाल, धर्म सापेक्ष हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टी राप्रपा हो भनेर खुलेर भन्न नसक्ने, भन्न नसके पछाडि कसले कुरा बुझ्ने?
हिन्दू राष्ट्र बनाउँछु भन्दै
अनि गुरुहरूको चाहिँ दायाँ बायाँ यसो हेऱ्यो काङ्ग्रेस कम्युनिस्ट मात्रै छन् भनेपछि समर्थक र शुभेच्छुकले चाहिँ के भने के बुझ्छन्? यहाँ हेऱ्यो भने साली नदी गयो भने भिडम भिड देखिन्छ, पशुपतिनाथ गयो भने भिडम भिड देखिन्छ, देवघाट गयो भने भिडम भिड देखिन्छ, महाकुम्भमै लाखौँ मान्छे नेपालीहरू गएका छन्, हो नेताहरू समेत पुगेका छन्।
नेपालका नेताहरू समेत पुगेका छन्, डुबुल्की मार्दैछन्।
त्यो भोट खोइ, त्यो भोट खोइ। भने हामीले खोजेको त के भने सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्रको पहिचानको कुरा गरे हो नि त। बुद्ध जन्मेको देश, शान्ति क्षेत्र नेपाल, जुन विश्वको चाहिँ के भने बुद्धिस्ट 10वटा भन्दा बढी मुलुकमा बुद्ध धर्मलाई राष्ट्र के अरे चाहिँ आफ्नो पहिचान बनाएका छन् भने त्यो चाहिँ बुद्धिस्टहरू नेपाल लुम्बिनी आउने बनाउन खोज्या हो नि। 1 अरब 20 करोडभन्दा बढी हिन्दूहरू एकपटक चाहिँ पशुपतिनाथ आउने बनाउने खोज्या हो नि। यो हेर्नुहोस्, यो हामीले बुझ्न नसकेको र बुझाउन नसकेको अर्को कुरा के भने 10 वर्ष मनमोहन सिंह भारतको प्रधानमन्त्री भए, एकपटक पनि नेपाल आएन। तर मोदी पटक पटक किन आए? हामीलाई मन पराएर आयो र? उहाँको आस्था विश्वास पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर गएको होइन, जानकी मन्दिर गएको होइन, जस्तो त्यहाँ अरू पनि मुख्यमन्त्रीहरू छन्, तर योगी आदित्यनाथ पटक पटक नेपाल किन आउँछ भन्दा उहाँको आस्था र विश्वासको कुरा हो। हामी चारधाम किन जान्छौँ? हाम्रो आस्था र विश्वासको कारणले हो। अहिले कुम्भ मेला किन गइरहेछन् भन्दा आस्था र विश्वासको कारणले हो। यो फरक छ। त्यसले धर्म मान्ने र धर्म नमान्ने अब छुट्टिनुपर्छ। कम्युनिस्टहरू धर्म मान्ने र राजा मान्ने कम्युनिस्ट हुनै सक्दैन। कम्युनिस्टहरूले धर्म मान्दैनन्, राजा मान्दैनन् भन्ने कुरा हामीले बुझाउन सकेनौँ। राजाको वरिपरि हिँड्नेले पनि मौका परे कम्युनिस्टलाई भोट हालेका छन्। अनि बिहानदेखि बेलुकासम्म हाम्रो जीवन पद्धति नै धर्ममा आधारित हो नि, होइन? बिहानदेखि बेलुकासम्म पूजा आजा गरेर चाहिँ के भने आरती गरेर आफ्नो जीवन चाहिँ चर्या चलाउनेले पनि चाहिँ के भने कम्युनिस्टलाई भोट हालिरहेका छन् भन्नुको अर्थ हामीले बुझाउन सकेनौँ। धार्मिक गुरुहरू पनि ठिक ठाउँमा हुनु भएन। भारतमा चेन्ज भयो नि त। अङ्ग्रेज लहरमा योगदान गरेको महात्मा गान्धीको पार्टी, नेहरूको पार्टी भनेर काङ्ग्रेसलाई भोट हालेनन्। त्यहाँको धार्मिक समाजले अहिले कसलाई बोक्यो भने भाजपालाई बोक्यो। र भाजपा अङ्ग्रेज लहर कुनै योगदान छैन, तर भाजपा बलियो पार्टी छ, किनभने त्यहाँको धार्मिक समाजले भाजपालाई चाहिँ आफ्नो पार्टी माने र भाजपाले धार्मिक क्षेत्रलाई चाहिँ कन्भिन्स गर्न सक्यो। अब हामी त्यही प्रयासमा छौँ। अहिले धार्मिक गुरुहरू पनि ठिक सच्चिँदै हुनुहुन्छ, सच्चिनुपर्छ र सच्चिँदै हुनुहुन्छ। नसच्चिने गुरुहरू स्वार्थी हुन्, नसच्चिने गुरुहरू लोभी हुन् र उहाँहरू काङ्ग्रेस कम्युनिस्टले चाहिँ अनुदान दिन्छ, योजना दिन्छ भनेर काङ्ग्रेस कम्युनिस्टको पछाडि लाग्नुहुन्छ भने उहाँहरूले गरेको धर्म लाग्दैन।
अब यो यसको सन्देशले हुन्छ के त अब यसपछि?
अब हामी दुर्विकित हुन्छ।
जे
अब जस्तो हिजो जुन अवस्था थियो, राजाले बोल्दै बोलेका छैनन्, राजाको चाहनै चाहिँ आफैले छोडेको चाहिँ के अरे गद्दी, अनि चाहिँ के भने उहाँलाई चाहना थियो कि थिएन, के थियो, खालि चिन्ता मात्र व्यक्त गरेका छन्, साँच्चीकै राजाले आफैले चाहिँ चाहेका छन् भनेर क्वेसन गर्नेहरूलाई राम्रो जवाफ के भयो भने राजाले चाहेका छन्, अब देश बिग्रियो, अब हामीसँग विकल्प के त? यसैलाई निरन्तरता दिएर देशलाई डुब्न दिने कि अब यसको चाहिँ के भने विकल्प? किन यो व्यवस्थामा त हामीले भनिरहेछौँ, यो व्यवस्थामा बाह्य प्रभाव रहेको छ, यो व्यवस्थामा जो आए पनि हुँदैन। फेरि यहाँ अल्मल्या छन्, जस्तो काङ्ग्रेस एमाले पछि माओवादीलाई भोट हाले होइन, माओवादीलाई पहिलो शक्ति बनाएकै हो, भएन। अहिले फेरि अल्मल्य र नयाँ शक्ति के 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 रासोपातिर पनि भन्छन्, उहाँहरूको यही बाटो छ। हामीले के भनिरहेको छौँ भने रासोपा यही बाटोमा हिँड्ने हो भने उहाँबाट पनि परिणाम हुँदैन। वास्तवमा त्यसको लागि के भने अहिलेको चाहिँ निर्वाचन प्रणालीदेखि लिएर अहिलेका व्यवस्थाहरूदेखि लिएर यसलाई हामीले छलफल गरौँ, बहस गरौँ। हामी चाहिँ ऋण लिएर हरेक वर्ष हामी घाटामा छौँ, 10 खरब उठाउँछौँ, 13 खरब खर्च गर्छौँ, ऋण र अनुदान लिएर नेता पालिरहेछौँ, प्रदेश पालिरहेछौँ, यति धेरै जनप्रतिनिधिहरू किन चाहियो? अब हामीले देश बचाउने भन्दा कि आम्दानी बढाउनु पर्यो कि खर्च घटाउनु पर्यो भन्दा अब आम्दानी बढाउन सकिँदैन भने खर्च घटाउनु पर्यो। खर्च घटाउनको लागि चाहिँ अहिलेका प्रणालीहरू, अहिलेका व्यवस्थाहरू चाहिँ के भने परिवर्तन गर्नु पर्यो, पहिचान बढाउनु पर्यो, हिन्दू राष्ट्र बनाउनु पर्यो, शान्ति क्षेत्र नेपाल बनाऊ, राज संस्था राखौँ, यो मुलुक फरक हो भन्ने बनाऊ, पूर्वीय संस्कृति पूर्वीय दर्शन आधारित समाज हो भन्नु, योगले विश्व पिटिरहेछ, संस्कृतको त्यत्रो महत्त्व बढिरहेछ, यो सबै कुरालाई चाहिँ के भने अहिले चाहिँ अब चाहिँ पुनर् चाहिँ के भने संरचना गरेर चाहिँ हामीले चाहिँ के भने प्रविधि विकास र चाहिँ के भने पूर्वीय संस्कृति पूर्वीय दर्शनलाई जोड्नुपर्छ। त्यही भएर हामीले अहिलेको बाटोबाट जो आयो नि काम लाग्दैन। अहिले हिँडिरहेको बाटो असफल बाटो हो, असफल भइसक्यो। असफल भएपछि अर्को बाटो चाहिन्छ। राजनैतिक के अरे व्यवस्थामा विचारमा चाहिँ के हुन्छ भने दलमा चाहिँ दलीय व्यवस्थामा दलको मात्रै कुरा आउँदैन, विचारको पनि कुरा आउँछ। र अहिलेको बाटो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यो बाटो हिँड्ने जुनसुकै राजनैतिक दल पनि असफल हुन्छन्। त्यसले त्यो असफलताको विकल्प के भने राजासहितको प्रजातन्त्रको कुरा गर्ने, हिन्दू राष्ट्रको पहिचानको कुरा गर्ने, के अरे शान्ति क्षेत्र नेपालको कुरा गर्ने। अहिले एउटा निर्वाचन क्षेत्रबाट चाहिँ प्रधानमन्त्री के अरे सांसद हुने अनि देशभरिको प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्री भएपछि त्यो त्यहाँबाट जसरी नै चुनाव जित्नुपर्छ भनेर त्यो बजेट जति अरबौँ लग्यो, अर्को क्षेत्रले एक करोड नपाउने त्यो क्षेत्रमा 1 करोड अरबौँ जाने जुन खालको अहिले व्यवस्था छ यसलाई चेन्ज गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशभरिकै जनताले मत हालेर प्रधानमन्त्री बनाउने, कार्यकारी बनाउने, प्रधानमन्त्रीले शासन व्यवस्था सञ्चालन गर्ने, राष्ट्र प्रमुख चाहिँ राष्ट्र संस्था बनाउने भन्ने हाम्रो जुन कुरा छ यहाँनिर के असहमति त? यो कुराले प्रजातन्त्रलाई के मार पर्छ? यो कुराले सुशासनलाई के अप्ठ्यारो पर्छ? यो कुराले समृद्धिलाई कहाँ अप्ठ्यारो पर्छ? त्यसले गर्दा अब जुन बाटो असफल भइसकेपछि अर्को बाटो के त?
अब यो सन्देश आउँदैमा यसले प्रभाव धेरै पार्छ त? प्रश्न तपाईँहरू अब ल्याएर फेरि नारायणहिटीमा राख्न सक्नुहुन्छ?
पहिलो कुरो त विकल्पै छैन, विकल्पै छैन। जस्तो एउटा कुरा के भने
अझ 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 दुर्गा प्रसाईले भन्दै हुनुहुन्थ्यो म हात समातेर लैजान्छु, कसले छेक्छ हेरौँ भन्दै हुनुहुन्थ्यो, त्यस्तै गर्छ राप्रपा।
विकल्पै छैन। अब जनतामा वाक्क दिक्क, किन नेताहरू सबै कुनै न कुनै काण्डमा चाहिँ के भने फँसेका छन्। कुनै नेता सबै नभनौँ, अधिकांश नेताहरू जो चाहिँ के अरे राज्य सत्ताको संयन्त्रमा बसेका छन् उहाँहरूको चाहिँ के भने परिस्थितिले पर्ने अर्को कुरा, तर इन्टेन्सनल्ली नै उहाँहरूको इन्भल्भमेन्ट देखिन्छ। त्यो तपाईँ हामी सबैलाई थाहा छ, वास्तवमा ओपन सेक्रेट जस्तो भइसक्यो यो कुरा, होइन? अब कति दिन सत्तामा बसेर छेक्ने रोक्ने भन्ने कुरा मात्रै हो, होइन? देशका गृहमन्त्रीहरू, गृहमन्त्री भएका मान्छेहरू अनि प्रधानमन्त्रीको समेत नाम आउने गरी चाहिँ के भने भुटानीलाई चाहिँ के भने नेपालीलाई भुटानी बनाएर बेचेको कुराहरूदेखि गिरिबन्धुको कुरादेखि लिएर अब कुन कुन काण्डको, अब बालुवाटारको कुरादेखि लिएर के काण्डको कुरा गर्ने, जहाँ उनीहरू ठुल्ठुला नेताहरू, ठुल्ठुला दलका ठुल्ठुला नेताहरूदेखि लिएर सबै नभनौँ, सबै बदमास छन् भन्न मिल्दैन, अधिकांश त्यो देखिन्छ, होइन? ठुल्ठुलै नेताहरू संलग्न भएको देखिन्छ। अब यो देख्दा देख्दै अनि अर्को कुरो बाह्य हस्तक्षेप, अब एउटा राजदूत विशेष गरी चाहिँ छिमेकी मुलुकका राजदूतहरू दौड्यो भने अब यहाँ परिवर्तन हुन्छ कि भनेर चाहिँ के भने शङ्का गर्नुपर्ने चाहिँ अवस्था छ र भएका पनि चाहिँ घटनाहरू छन्। यी सबै घटनाक्रम हेर्दै अब हामी स्वाधीन छौँ त। मुलुकलाई स्वाधीन बनाउने हो भने, मुलुकलाई स्वतन्त्र बनाउने हो भने, मुलुकमा सुशासनको कुरा गर्ने हो भने र मुलुकलाई समृद्धितिर लगाउने हो भने यो व्यवस्थाबाट हुँदैन, यो स्पष्ट छ। अब तपाईँ हामी हिजो विश्वास गरेर काङ्ग्रेस भएको थियौँ होला, विश्वास गरेर एमाले भएको थियौँ होला, विश्वास गरेर माओवादी भएको थियौँ होला, अल्मल्लेर अब अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी के के भन्नेतिर थियौँ होला। यो अल्मल्लिनु जरुरी छैन। यो व्यवस्था मान्ने त जुनसुकै दल पनि असफल हुन्छ, किन हामीले परीक्षण गरेर असफल भइसकेपछि फेरि त्यसमा जाने भने त त्यो मुलुक बिगार्नलाई चाहिँ अब पनि त्यसमा लाग्ने भने चाहिँ मुलुक बिगार्न जसले लाग्छ र जसले बनाउन खोज्छ, भोट हाल्छ, समर्थन गर्छ, त्यसको नि दायित्व हुन्छ। त्यसले गर्दा त्यो असफल प्रयासतिर लाग्नु हुँदैन। अब विकल्प खोज्नुपर्छ। त्यो विकल्प भनेको चाहिँ हामीले बोकेको चाहिँ विचार हो र त्यो विचारमा अहिले राजाले जुन चाहिँ के भने हिजो छोडेर मैले चाहिँ के भने सुशासन हुन्छ कि भनेर, विकास हुन्छ कि भनेर, समृद्धि हुन्छ कि भनेर छोडेको अब चाहिँ भएन। त्यसले गर्दा चाहिँ जनताले साथ दिन्छन् भने म तयार छु भन्दा अब साथ दिने कि नदिने त? अब जनतामा नि कुरा आयो नि त।
कमजोरी नठान्न, कमजोरी नठान्न।
अब हामीले के सोध्न हो कमजोरी, अब के सोध्नु पर्यो भने हिजो हामीले विश्वास गऱ्यौँ तर त्यो दलहरू असफल भए भनेपछि अब त्यो विश्वास गरिरहनु पर्दैन, किन जनता त स्वतन्त्र हो नि त। यहाँ जनता चाहिँ के भयो भने जनता दलको दासत्वबाट मुक्त हुन सकेन। मेरो कुरा चाहिँ राप्रपाको ठिक हो, हिन्दू राष्ट्र नि हुनुपर्छ, अब त राजा नभई नि भएन, यिनीहरूले बर्बाद बनाए, सुशासन पनि चाहियो भन्ने। अनि त्यसपछि मेरो हजुरबाउको पालादेखि के गर्ने चाहिँ मेरो त अन्त हात जाँदै जाँदैन, हजुरबाउको पालादेखि लागेको जन्मिँदै लागेर जन्मिँदै हुन्छ। यो 5-5 वर्षमा निर्वाचनको व्यवस्था गरेको भनेको, आवधिक निर्वाचनको व्यवस्था गरेको भने त राम्रो गरे त्यसलाई भोट हाल, होइन भने अर्कोलाई हाल भनेर जनताले पाएको अधिकार हो नि, त्यो अधिकारै जनतालाई बुझाउन सकेन।
अब राप्रपाको रणनीति जस्तो चुनावबाट हो कि होइन? हामी अर्कै अझ नेताहरू, राप्रपाका नेताहरू भन्दैछन् तयारी अवस्थामा रहनु, यसको सन्देश चाहिँ के हो? हामी आन्दोलन गर्छौँ भन्ने हो?
पहिलो कुरो हामी स्पष्ट छ, स्पष्ट छ, राप्रपाले पटक पटक आन्दोलनको आह्वान गरेको हो, तर जनता आएको छैन, पुग्ने गरी आएको छैन, आएको छैन भन्न मिल्दैन, पुग्ने गरी आएन भन्दा दबाब दिने गरी आएनन्, परिवर्तन गर्न सक्ने आएन नि। अब हामी आन्दोलन त गर्छौँ, आह्वान गर्छौँ, त पुग्ने गरी सडकमा चाहिँ के भने जनता आयो भने तिमीहरू परिवर्तन गर्छौँ, सकिएन भने त निर्वाचन कुर्ने हो। किन हामी निर्वाचनलाई पनि प्रयोग गरिरहेछौँ नि त, किन हाम्रो कुरा हामीलाई भोट चाहिँ राज संस्थाको लागि, हिन्दू राष्ट्रको लागि हामीलाई भोट चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको लागि हामीलाई भोट चाहियो भन्न पनि छोडेको छैन उहाँले। अब सडकबाटै हो चाहिँ हामीले आह्वान गरे चाहिँ समयमा पचासौँ हजार मान्छे, लाखौँ मान्छे सडकमा आयो भने कसले चुनाव कुरिरहन्छ त? हामी 84 कुर्नेवालै छैन भने यो 82मा परिवर्तन गरिदिइहाल्छौँ हो। त्यसले गर्दा चाहिँ के भने स्पष्ट छ हाम्रो रणनीति, त्यो त सबैले बुझ्नुपर्छ।
आन्दोलनमा जाने साथ पाइयो,
परिवर्तन गर्ने पाइएन, निर्वाचनलाई प्रयोग गर्ने, अब विकल्प ल
आन्दोलनमा साथ नपाएको निर्वाचनमा कसरी पाउनुहुन्छ त तपाईँहरूले?
अथवा त्यो त समय लाग्छ। जस्तो 2 सिट आएको भाजपा, जो हिजो हिन्दुत्वको कुरा त्यहाँ थियो नि त, हिजो त्यहाँ भारतमा नि धर्म मान्नेहरूले त धर्म के निरपेक्षवाला काङ्ग्रेसलाई भोट हाले होइन र हो, तर त्यो के समय लाग्यो नि त, समय लाग्यो। त्यसले गर्दा चाहिँ के भने हामी कहाँ पनि हिजो हेर्नुहोस् न, राष्ट्रिय पार्टी नै हुन नसके होइन हामी 74मा, तर अहिले आएर त हामी राष्ट्रिय पार्टी छौँ, 14 जना के अरे चाहिँ केन्द्रीय सांसदमा छौँ, 28 जना प्रदेशमा छौँ, त्यहाँ कुरा उठाइरहेछौँ, कुरा चाहिँ उठाइरहेछ है, राप्रपाले भनिरहेछ है, यो चाहिँ फरक पार्टी हो है, हाम्रो कुरा चाहिँ यसले गरिरहेछ है भनेर वास्तवमा चाहिँ के भने चाहिँ हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलको लोकप्रियता अब यहाँ त भन्नुपर्छ। अब के भने खालि क्षेत्रीय बाहुनले मात्रै प्रधानमन्त्री हुने, हाम्रो जनजातिको छोरा प्रधानमन्त्री हुन पाउँदैन भन्ने जनजातिहरूलाई पनि जनजातिको छोरालाई अध्यक्ष बनाएको छौँ हामीले। किराँत धर्म मान्ने के अरे हिन्दू राष्ट्र चाहिन्छ भन्ने चाहिँ मान्छेलाई हामीले चाहिँ के अरे अध्यक्ष बनाएको छौँ। यो के अरे आरक्षणले मुलुक डुबाउँछ, के अरे जुम्लाको क्षेत्री बाहुनले आरक्षण नपाउने, काठमाडौँको चाहिँ के भन्छ जनजातिदेखि लिएर दलितले आरक्षण पाउने, यो बेठिक छ, आरक्षण जातको आधारमा हुनुहुन्न भन्ने कुरा उठाउने देखि लिएर यस्तो चाहिँ पार्टीको अध्यक्ष बनाएको छौँ। उहाँको लोकप्रियताको वास्तवमा तपाईँहरूले हेर्नुभएकै छ। अहिले ज्ञानेन्द्र शाही वास्तवमा संसदमा त्यसरी कुरा उठाइरहनु भएको छ, पार्टीभित्रका अन्य नेता सांसदहरूले पार्टीभित्र चाहिँ के भने त्यसरी चाहिँ उ गर्नुभएको छ। हिजो गणतन्त्र ठिक छ कि भनेर विवेकी साझा खोलेर विकल्प दिन सकिन्छ कि भनेर अध्यक्ष भएर काम गर्नुभएका रविन्द्र मिश्रहरू अहिले पार्टीमा चाहिँ के भने चाहिँ आएर विचारभन्दा माथि देश। हिजो म गणतन्त्र ठिक छ कि भन्ने मान्छे हुँ, तर यो मुलुकमा चाहिँ के भने चाहिँ मेरो विचारले काम गर्दैन, विचारभन्दा माथि देश हुन्छ, हाम्रो मुलुकलाई राज संस्था चाहिन्छ भनेर राज संस्थाको वकालत गरेर किताब लेखेर राज संस्थाको वकालत गरेर राप्रपामा आउनुभएको छ। भनेपछि अब देशभरिका अन्य बुद्धिजीवीहरूले हिजो काङ्ग्रेस कम्युनिस्ट एमालेमा लाए पनि जे जेमा लाए पनि अब भएन भनेर अब विकल्प नखोज्ने भने उहाँहरूले पढेको कुरा काम लागेन, उहाँको बुद्धिजीवी काम लागेन, उहाँहरू स्वार्थी हुनुहुन्छ, लोभमा हुनुहुन्छ, उहाँहरू राजदूत हुने, के अरे डिन हुने, उपकुलपति हुने, के केमा मात्रै लाग्नु भएको छ भन्ने हामीले बुझ्नुपर्छै पर्दैन। त्यसले गर्दा आम बुद्धिजीवीहरू जो डाक्टर, इन्जिनियर, वकिल, प्रोफेसर, के अरे चाहिँ मास्टर, सबै कर्मचारीहरू सबैले अब चाहिँ के भने अब राप्रपाको मुद्दामा चाहिँ के भने आउनुपर्छ। हिजो जे विश्वास गरेर लाग्यो त्यो विश्वासमा अब घात भयो नि त, सफल नभएपछि त विश्वासघात भयो, काम गरेन, काम नगरेपछि त अब चाहिँ के भने काम गर्ने विचार बोक्नु पऱ्यो नि त। राजनैतिक पार्टीमा दलीय व्यवस्था चाहिए के को लागि भन्दा एउटा विचारले काम गर्छ कि भनेर त्यो विचार बोक्ने पार्टीलाई भोट हाल्ने, त्यो विचार काम नलागेपछि, त्यो विचार असफल भएपछि, त्यो बाटो असफल भएपछि त अर्को विचार बोक्न भनेर दलीय व्यवस्था चाहिए होइन।
अब विगत केही महिना अगाडि तपाईँहरूले आन्दोलन गर्नुभयो, त्यो आन्दोलन सफल हुन सकेन, तपाईँहरू आफै पछि हट्नुपर्ने बाध्यता भयो। अब फेरि सुरु गर्नुहुन्छ आन्दोलन?
अब हाम्रो त तयारी नै छ। अब अहिले हामी देशव्यापी रूपमा चाहिँ के भने जनजागरण चाहिँ अभियान चलाउने भनेर कार्यक्रमहरू भइरहेछ। भोलि 9 गते पोखरामा हुँदैछ, त्यसपछि के अरे 17 गते बुटोलमा हुँदैछ, त्यसपछि चाहिँ अन्य चाहिँ प्रदेशहरूमा पनि के भने तयारी भएर छ। बागमतीमा चाहिँ काठमाडौँमा 25 गते चाहिँ के भने हामीले कार्यक्रम गर्दैछौँ भने तपाईँको चाहिँ के भने जागरण त ल्याउनु पऱ्यो नि त। कुरा त तपाईँले कुरा बुझाउन सक्नु भएन भनिरहनु भएको छ नि त। हो, हामी कुरा बुझाउने प्रयासमा छौँ। अब विकल्प खोजौँ है, अब विचारको विकल्प खोजौँ। दलको विकल्प त हामीले खोजेर अभ्यास गरेर असफल भयौँ, अब विचारकै विकल्प खोजौँ। त्यो विचारको विकल्प भने दल भने अर्को पार्टी हो, राप्रपा हो। राप्रपा दल मात्रै होइन, विचारको पनि विकल्प हो। हो, यो कुरा हामी चाहिँ बुझाएर मन्दिर जानेले चाहिँ के भने सडकमा आउने बनाउने, राजाको वरिपरि घुम्नेलाई सडकमा आउने बनाउने, त्यसको नेतृत्व राप्रपाले गर्ने, राजेन्द्र लिङ्गदेलले नेतृत्व गरेर यो मुलुकमा अब राज संस्था स्थापित गर्न अब हामी आन्दोलनकै तयारीमा छौँ।
अब दिवसको अवसरमा मात्रै बोल्ने कि अरू बेला पनि बोल्ने, खबरदारी अरू बेला पनि गर्ने? अब यो एउटा दिवसको अवसरमा विज्ञप्ति आउँछ, अथवा सन्देश आउँछ, तर फेरि केही समय सेलाउँछ। यो त घटनाक्रमले देखाइरहेछ नि। यस्ता विज्ञप्ति त पहिला पनि आएका हुन्, तर नेतृत्व आउँछ, नेतृत्व लिन्छु भन्ने चाहिँ अहिले आए पनि विगतमा तिमीहरूले केही गर्न सकेनौ, हिजो मसँग भएका केही सम्झौताहरू थिए ती कार्यान्वयन गरेनौ भन्ने अभिव्यक्ति त बेला बेलामा आइरहेछन्।
राजाले बोल्ने भनेकै पहिला कुरो त दलका नेताहरू र राजामा फरकै थियो। राजाले पटक पटक जहिले पनि बोलिरहन मिल्छ र भने मिल्दैन नि त। बेला बेलामा बोल्ने हो, बेला बेलामा सन्देश दिने हो।
त्यही त चुनौती दिइरहेछन् नि, निर्वाचनमा आउनुहोस्, राप्रपाको चुनाव चिन्ह लैजानुहोस् अथवा दल खोल्नुहोस्, आउनुहोस् चुनावी प्रतिस्पर्धामा।
जस्तो हो, त्यही त राजा भनेको अहिले हामीले पनि भनिराखे बुझ्नु पर्यो दलका नेताहरूले, हामीले राप्रपाको राजा बनाउनु खोज्या हो र हामीले त काङ्ग्रेस माओवादीदेखि तपाईँको चाहिँ के भने राप्रपासँग अट्न सक्ने, सबै चाहिँ विचारलाई प्रतिनिधित्व गर्न सक्ने, सबै जनताले मान्ने राज संस्था बनाउनु खोज्या हो नि त। त्यसले गर्दा हामीले चाहिँ के भने राप्रपाको कुनै कार्यक्रममा राजालाई बोलाएका छौँ, हामीले त्यो चाहना गरेका छौँ, अनि हाम्रो मात्रै राजा भनेर हामीले नवीन समझदारी गरौँ। अब भएन त्यो बाटो। अब त्यसले त्यो हिजो मानेकै होइन, काङ्ग्रेसको एमाले हिजो मानेकै होइन, मानेकै मान्छेलाई मान्नलाई छोडिदिएकै हो, गर्न सकिएन। अब फेरि चाहिँ के भने मुलुक बचाउनको लागि त सबै एक ठाउँमा आउनु पऱ्यो। त्यही भएर काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै बसौँ, नवीन हामी हेर्नु पऱ्यो नि हाम्रो चाहिँ त्यो दस्तावेजहरू, नवीन समझदारी गरौँ भने के भने अब सबै अट्ने गरी राजालाई ससम्मान राखौँ, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउँ, अहिलेका संरचनाहरूलाई परिवर्तन, यो हान्न सकिएन नि त, यो सब परिवर्तन गरौँ। यति सानो मुलुकमा 3 करोड जनसङ्ख्या भएको मुलुकमा अथवा पनि तपाईँ करोडौँ त बाहिर गइसके भने यो सानो मुलुकमा चाहिँ लाख चाहिँ हजारौँ चाहिँ जनप्रतिनिधिहरू राखेर पाल्न सकिँदैन। त्यसले
अब तपाईँले भने जस्तै त्यति सजिलो छ त, ल हजुर हामीले चलाउन सकेनौँ, अब तपाईँले चलाइदिनुहोस् भनेर आउँछन् यिनीहरू।
पहिलो कुरो त अब जनताले के बुझ्नु पर्यो, उहाँहरूलाई त स्वार्थ पुरा छ, गाडी चढ्नु भएको छ, भत्ता लिनुभएको छ, उहाँहरूको धेरै कुरा गुम्नेवाला छ भने उहाँहरूले त नमान्नु होला। अब जनताले त्यही कुरालाई चाहिँ उहाँहरू फेरि अल्मल्लिने, फेरि भ्रममा बसिरहने त। अब जनता चाहिँ सुध्रिनु परेन, जनता सुध्रिनु पर्यो, जनताले कुरा बुझ्नु पर्यो र जनताले उहाँहरूले मान्नु भएन भने हामीले मनाउने प्रयास गरिरहेछौँ, अब बसौँ भनेर ढिला भएको छैन भनिरहेछौँ, तर मान्नु भएन भने त उहाँहरू सडकमा जानु पर्यो। के चाहिँ जनताले चाहिँ के भने हामीलाई साथ दिनु पर्यो। अब विकल्पै छैन। ल नमानेर सुख छ, कति यो कुरालाई कति लम्ब्याउने, ल कति लिङ्गरिङ गर्ने, कति चाहिँ मुलुकलाई असफल बाटोमा हिँडाउने, यो कुरा त अब स्पष्ट हुनु परेन। त्यसले गर्दा उहाँहरू पनि सच्चिनुपर्छ। त्यसले गर्दा अब यो चाहिँ के भने खुद्रा मसिना कुरामा, भ्रममा, मिठा कुरामा अब जनता अल्मलिन्छन् जस्तो मलाई लाग्दैन। त्यसले गर्दा चाहिँ के सबै चाहिँ के भने बौद्धिक जगतले छातीमा हात राखेर सोचेर अब चाहिँ विवेक प्रयोग गर्ने बेला आयो, स्वार्थभन्दा माथि उठेर देश बचाउनको लागि चाहिँ के भने सबै एक ठाउँमा आउनु पर्यो। त्यो एक ठाउँमा आउने कुरा भने चाहिँ हामीले चाहिँ गरेका चाहिँ जुन प्रस्ताव गरेका वैचारिक दर्शनका कुरा, एजेन्डाका कुरामा चाहिँ छलफल गरौँ न, छलफल गरौँ। कति कुराहरूमा हामीले भनेकै छौँ, हामी सदनमा छौँ, संसदमा छौँ। अहिले चाहिँ के भने संसदबाट धेरै कुरा पास गर्न सकिन्छ, अपरिवर्तनीय धारा छैन, सबै कुरा परिवर्तन गर्न सकिन्छ भने सबैले विवेक पुर्याउनु पर्यो भने त यही संसदबाट पनि राज संस्था पनि राख्न सकिन्छ, हिन्दू राष्ट्र पनि राख्न सकिन्छ, शान्ति क्षेत्र नेपाल पनि चाहिँ बनाउन सकिन्छ र दुई तिहाई भयो भने तपाईँको सबै चाहिँ यो संरचनाहरू परिवर्तन गर्न सकिन्छ। के अप्ठ्यारो?
खाटी गणतन्त्रवादी नेता प्रचण्डसँगको साँठगाँठले तपाईँहरूलाई तपाईँहरूकै उमा आउँछ त।
गणतन्त्र
अहिले राप्रपाको त प्रतिपक्षको खेमामा प्रचण्डकै बैठकमा जाने, उपस्थित हुने, त्यही छलफल गर्ने प्रचण्डको एजेन्डामा हिँडिरहेछ नि, छैन?
पहिलो कुरा त स्पष्ट के हुनु पर्यो भने हो यहीँ दुविधा के भयो भने राप्रपा अहिले प्रतिपक्ष दलमा छ, विपक्ष दलमा छ, यो कुरा त स्वाभाविक हो। बैठक के को लागि भएको भने अध्यादेशको जुन अध्यादेश संसद छलेर संसदमा छलफल नगरिकन अध्यादेश ल्याउन खोजेको कुरामा चाहिँ के भने विपक्षी दलहरू चाहिँ बस्दा हामी पनि संसदमा भूमिका निर्वाह गर्ने दल हो नि त, सङ्ख्याको आधारमा त त्यो नै आवश्यक छ नि त होइन भने त्यो अध्यादेश बेठिक छ भन्ने बैठकमा चाहिँ के भने त्यही संसदमा हामी छौँ त, हामी गणतन्त्रको संसदमा भएको कुरा त हामीले अस्वीकार गर्न मिल्छ र? हामीले फेर्न नसकेर पो त्यहाँ बसिरहेको छौँ।
तर प्रचण्डलाई बलियो बनाइराख्नु भएको छ नि, तपाईहरु प्रतिपक्षको नेता
हो, अब होइन, हामीले किन प्रचण्डको एजेन्डा बोकेर हामीले तपाईँले कहाँनिर भन्न पाउनुहुन्छ भने गणतन्त्रको कुरा गर्यो, धर्मनिरपेक्षताको कुरा गर्यो होइन भने हो। तर अब त्यही संसदमा छौँ त, संसदमा भएका कतिपय चाहिँ के भने विधेयकहरूको सन्दर्भमा फरक मत राख्दा कहिले चाहिँ हामी प्रचण्डसँग नजिक देखिन्छौँ, कहिले एमालेसँग नजिक देखिन्छौँ, कहिले काङ्ग्रेससँग नजिक देखिन्छ। इस्युमा हो नि त, हामी सधैँ चाहिँ एमालेसँग नजिक, सधैँ प्रचण्डसँग नजिक, सधैँ काङ्ग्रेससँग नजिक छौँ त। एजेन्डामा चाहिँ इस्युमा चाहिँ हाम्रो फरक छ। त्यसले गर्दा राप्रपाले के भने यो अहिले प्रयोग गरे हो नि त, हामीले प्रयोग गर्दा कहिले काङ्ग्रेसलाई प्रयोग गर्छौँ, कहिले एमालेलाई प्रयोग गर्छौँ, कहिले कुन चाहिँ प्रचण्डलाई प्रयोग गर्छौँ नि। यो प्रयोग गरेको कुरा बुझाउन नसक्नु, बुझ्न नसक्नु चाहिँ अर्को कुरा। वास्तवमा हामी प्रचण्डको एजेन्डामा हुँदै भने अहिले त हामीलाई प्रचण्ड भने पनि, काङ्ग्रेस भने नि, एमाले भने पनि यो चाहिँ व्यवस्था मान्ने जुन राप्रपा पनि भनौँ न भने पनि वास्तवमा यो व्यवस्थाको चाहिँ पक्षधर त सबै एउटै हो नि हाम्रो लागि होइन।
तर किनकि त्यही प्रचण्डको नेतृत्वमा तपाईहरु सरकारमा जानुभयो,
त्यही गएर त प्रचण्डलाई दौरा सुरुवाल कोट टोपी लाउने बनायौँ, त्यही गएर त पृथ्वीनारायण शाहको चाहिँ राष्ट्रिय एकता दिवसको दिन पुस 27 गते हामी सरकारमा नगएको भए राष्ट्रिय एकता दिवस मान्थे। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गराउने कसले गर्यो? यो त बुझ्नु पऱ्यो नि। उपयोग गरे प्रचण्डलाई लगेर
दौरा सुरुवाल लगाउन तपाईहरुले लगाउनु भयो।
ल कति हो दौरा सुरुवाल चाहिँ राष्ट्रिय पोसाक होइन भनेर फाल्न खोजेको होइन, टाई लगाएर हिँड्ने होइन। कसले चाहिँ उनी प्रधानमन्त्री हुँदा दौरा सुरुवाल कोट टोपी लाउनुपर्छ भनेर कसले बनाएको? अनि त्यसपछि प्रचण्ड जस्तो मान्छेलाई लगेर त पृथ्वीनारायण शाहको शालिगमा चाहिँ माल्यार्पण गर्न लाउने सक्ने हैसियत कसले राख्यो? काङ्ग्रेस कम्युनिस्टले त गरे हो। यो कुरा चाहिँ बिर्सिने, यो कुरा बुझ्नु पर्दैन जनताले। हो, उपयोग गरेका छौँ हामीले भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ क्या। हामीले यो उपयोग गरेको कुरा बुझाउन सकिरहेछैन, अल्मल्य छन्, धेरै साथीहरू अल्मल्य छन्। अब चाहिँ प्रदेशमा गएको छ, प्रदेश फाल्ने भनेको छ, प्रदेशमा गएको छ। अहिले हामी नगएर चाहिँ प्रदेश चाहिँ के अरे फालिन्छ, हामी गएन। अहिले ऊ राष्ट्रपालले त प्रदेशमा चाहिँ चुनाव लडाएन नि, प्रदेश फालिएछ भने शक्ति निर्माण गर्नलाई, शक्ति सञ्चय गर्नलाई, जनतालाई कुरा बुझाउनलाई त त्यहाँ नगइकन हुँदैन। चुनावलाई प्रयोग गरेका छौँ, चुनावलाई प्रयोग गरेका भए त हामीले जनताको माझमा राज संस्थाको लागि, प्रदेश फाल्नलाई, हिन्दू राष्ट्रको चाहिँ कायम गर्नलाई चाहिँ हामीलाई भोट देऊ भन्न पाएका छौँ। चुनावमा गएर जनताको घर घरमा गएका छौँ नि, हामीले हेर्नु पऱ्यो नि, पढ्नु पऱ्यो नि। हो, त्यसले समय लाग्छ, त्यो समयको हामीले प्रयोग गरिरहेको छौँ।
समयको प्रयोग गरिराख्नु भएको छ। राजा आउने निश्चित छ, राजतन्त्र पुनर्स्थापना हुने निश्चित छ।
विकल्पै छैन, मलाई लाग्छ विकल्पै छैन।
तर नेताहरू भन्छन् चिहानमा गइसकेको राजतन्त्र फेरि फिर्ता हुँदैन।
मैले अघि भने धेरै व्याख्या गरिसकेँ। मैले वास्तव उहाँहरूलाई एउटा के लागेको छ भने जनता अहिले पनि हाम्रो पछाडि छन् भन्ने लागेको छ। अब हामी अरू हेर्नै पर्दैन, प्रचण्डजी जाँदा, केपी ओलीजी जाँदा, शेरबहादुरजी जाँदा र जाँदाखेरिको जनताको उपस्थिति र राजा जाँदाखेरिको चाहिँ जनताको उपस्थिति हेरौँ, जनताको उपस्थिति सहभागिता हेर्नुभयो। त्यति मात्रै होइन, हाम्रै पार्टीका नेताहरू जाँदाखेरिको अहिले उपस्थिति र उहाँहरूको उपस्थिति हेरौँ भने फरक भइसक्यो नि त, ध्रुवीकृत भइसक्यो।
उहाँहरूभन्दा बढी छ।
अब हामीले त्यो ध्रुवीकृत भएको कुरालाई सङ्गठित रूपमा मतमा चाहिँ के भने लान नसक्नु चाहिँ हाम्रो साङ्गठनिक कमजोरी हो, त्यो हामीले बुझेका छौँ। त्यसले गर्दा चाहिँ के भने जनताको चाहना हुँदा हुँदै पनि, जनताको चाहिँ के अरे इच्छा हुँदा हुँदै पनि, जस्तो वडा वडामा त हामीसँग चाहिँ राज संस्थाको लागि भोट हाल भन्न जाने मान्छे नभएपछि त्यो भोट त कि काङ्ग्रेस कि एमाले कि माओवादीमा जाने हो नि त। त्यो वडा वडा तहमा हाम्रो सङ्गठन निर्माण भइसकेको छैन, बनाइसकेको छैन, बनाउने प्रयास गरिरहेछौँ। तल्लो तहसम्म तपाईँको घर घरमा जाने मान्छे नभइकन त्यो मत आउँदैन रहेछ। यो हामीले बुझ्यौँ नि त। हाम्रो अहिले मत कहाँ आएको छ भने जहाँ अलिकति सङ्गठन छ, जहाँ भोट मागेको छ, जहाँ तपाईँहरू जस्तो मिडियाको प्रभाव भएको छ, हामीलाई पनि बोलाएर जहाँ कुरा सुनाइदिनु भएको छ। वास्तवमा चाहिँ अब यहाँ भन्नै पर्छ तपाईँको अब पत्रकारहरू पार्टीको हुन्छ पत्रकार, अनि वकिल पार्टीको बनाएर न्यायाधीश स्वतन्त्र हुन्छ, पत्रकार पार्टीको बनाएर चाहिँ समाचार
ती नेताहरूले नियुक्ति गर्ने ठाउँमा कसरी निष्पक्ष हुन्छ?
हो। मैले भनेको त्यही हो, यो कुरा नै ठिक भएन। अनि त्यो ओके, अनि हामीले खोजेको चाहिँ व्यवस्था कस्तो त? अहिलेको प्रणाली ठिक छ त? त्यसमा यो प्रणालीमा निष्पक्षताको आशा गर्न सकिन्छ? तपाईँ अहिले कुन चाहिँ न्यायाधीशकोमा मुद्दा पर्यो, त्यो चाहिँ राजनैतिक मुद्दाको कुरा गरिरहेको छु, मुद्दा पर्यो, त्यो मुद्दा यो निर्णय हुन्छ भनेर भन्न सक्ने स्थिति चाहिँ अहिले छ भने हामीले खोजेको हो, यही हो त। अनि यसमा चाहिँ सुधार गर्नुपर्छ भन्दा हामीले अप्ठ्यारो कुरा गऱ्यौँ, हामीले चाहिँ प्रजातन्त्र विरोधी कुरा गऱ्यौँ, हामीले निरङ्कुशताको कुरा गऱ्यौँ, सुधार गरौँ भने त हो नि। अनि समझदारी गरौँ, हामीले के भनिरहेको छौँ? समझदारी गरौँ, भएन है, यो बाटो भएन, बिग्रियो, देश समाप्त हुने हो, युवा जति श्रम शक्ति जति सबै विदेश जाने भए, रोक्न सकेनौँ, रोक्ने स्थिति छैन, ल्याउने वातावरण छैन।
तर तपाईँले भनेको समझदारी
यो सबै बारेमा चाहिँ छलफल गरौँ, जहाँबाट चाहिँ के भने गल्ती भएको गल्ती सुधार्नु पर्यो।
हो, त्यो कुरालाई छलफल गरौँ, नवीन समझदारी गरौँ भनिरहेकै छौँ त। राप्रपाले त एकदम स्पष्ट रूपमा भनेको छौँ, दलहरू बसौँ, नवीन समझदारी गरौँ।
हिजो अब हिजो राज संस्था फाल्नु गल्ती थियो भनेर तपाईँहरू कहाँ आउनु पर्यो त्यसो भए?
हामीले भनिरहेको हामी कहाँ आउनु पर्दैन, बसौँ न, गल्ती भएको भएन छलफल गरौँ होइन। हामीले 17-18 वर्ष त फालेर हेऱ्यौँ, अभ्यास गऱ्यौँ, यसमा अब हेरौँ न, अरू केही गरेन। होली वाइन कार्यक्रम धेरै मुलुकले नगरेर नेपालमा गऱ्यो। त्यो कार्यक्रम गर्नलाई नेपालका ठुला दलका धेरै नेताहरू संलग्न देखिन्छ। त्यो संस्थाले विदेश घुमाउँदो रहेछ, त्यही संस्थाले पाल्दो रहेछ, अनि यहाँ धर्मान्तरणको लागि काम गर्ने संस्था रहेछ। अहिले पनि त समाज कल्याण परिषदबाट मैले अघि उदाहरण दिइसकेँ, धेरै चाहिँ बजेटहरू आउँछ। त्यो अब के अरे त्यो चाहिँ भन्दा गरिबी निवारणको कुरा, निम्न वर्गको उत्थानको कुरा गरिन्छ, तर त्यो धेरै चाहिँ के भने धर्मान्तरणको लागि र चर्च बनाउन आइरहेछ। अब अहिले अमेरिकाले चाहिँ के भने त्यो संसदमै कुरा उठ्यो भने हो, अब कोही अनि त्यसपछि को कसले पैसा लिएको रहेछन् र यतिसम्म कि यहाँका बुद्धिजीवीहरू पैसा लिएर चाहिँ के अरे धर्म चाहिँ के अरे धर्मान्तरणको लागि सहयोग पुग्ने गरी होइन, वास्तवमा चाहिँ के भने धर्मनिरपेक्षतालाई चाहिँ सहयोग पुग्ने गरी किताब लेख्दा रहेछन्।
डोनाल्ड ट्रम्पले नै आफै यो ठगी हो।
आइसक्यो त त्यो कुरा, पत्रकारहरू पनि चाहिँ संलग्न भएको देख्यो त होइन। अब पनि अब चाहिँ हामी चोखो छौँ, इमान्दार छौँ उहाँहरूले भनिरहने, जनताले पत्याइदिइरहने होला त। अब राम्रा पत्रकार, तपाईँहरू जस्ता राम्रा पत्रकारहरू, राष्ट्रवादीहरू, इमान्दारहरू पनि छन् नि त। अब उहाँहरूको कुरा पत्याउनु होला त। राम्रा वकिलहरू पनि छन्, राम्रा कर्मचारीहरू छन्, राम्रा शिक्षकहरू छन्, राम्रा प्रोफेसरहरू छन् जो छायामा परेका छन्, इमान्दारपूर्वक काम गरिरहेछन्। अब चाहिँ यो भ्रम पाल्ने चाहिँ के भनेको चाहिँ प्रोफेसरदेखि लिएर वकिलदेखि लिएर सबैको पछाडि लाग्ला नि त। अब नेताहरूको यो यही भ्रममा चाहिँ के भने चाहिँ अब जनताले चाहिँ पछि लाग्ला नि त। यो कुरा त अब हामीले बुझ्नुपर्छ, मलाई लाग्छ अब बुझ्छन्। मैले भने धार्मिक गुरुहरू पनि अब बुझेर वास्तवमा अब हुँदैन है भन्न थालिसक्नुभयो। अब त दुर्विकित हुन्छ, अब यो अवस्था रहँदैन। हेर्नुहोस्, अब सडकमा पनि मान्छे चाहिँ के भने ओर्लिन्छन् र चाहिँ के भने त्यहाँ पुगेन भने निर्वाचनमा पनि अब काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्दैन।
यदि आन्दोलन गर्ने, आन्दोलनमा जनता आयो भने ठिक छ, आन्दोलनबाटै नारायणहिटीमा ल्याएर राख्ने, यदि आन्दोलन भएन भने चुनावको उपयोग गर्ने।
अनि आन्दोलनबाटै यसपटक हुन्छ, फरकै छैन, यसपटक आन्दोलनबाटै हुन्छ। त्यो तयारीमा हामी छौँ र देशभरिका चाहिँ के भने जनता आन्दोलनमा सहभागी हुन चाहिँ के भने इच्छुक छन्, चाहना राख्छन्।
कहिले सुरु गर्नुहुन्छ त्यो आन्दोलन?
अब हामीले चाहिँ अहिले चाहिँ के भने देशव्यापी रूपमा चाहिँ जुन प्रदेश स्तरीय चाहिँ भेलाहरू गर्दैछौँ, त्यो सकिएपछि हामी चाहिँ डेट फिक्स गर्छौँ।
अब अहिले कङ्ग्रेस र एमालेको सत्ता समीकरण छ, सरकार त्यसै गरी चलिरहेको छ। यो सरकारलाई हेर्ने दृष्टिकोण चाहिँ राप्रपाको के हो?
पहिलो कुरो त हामी काङ्ग्रेस एमाले किन मिले वास्तवमा स्पष्ट छ। तत्कालीन अवस्थामा न त त्यो दुईटा ठुला ठुला दल मिल्ने के को लागि मिल्यो भने संविधान संशोधन गर्ने के गर्ने भन्ने उहाँहरूको कुरो खोइ त वास्तवमा होइन।
तपाईँहरूले पनि स्वागत गर्नुभयो।
संविधान संशोधन भने बसौँ, हामी पनि त्यसको लागि त तयार, हामीले भनिरहेकै छौँ त संविधान संशोधन गर्नु त भनिरहेकै छौँ त, उहाँहरू त्यो तयारी चाहिँ देखिँदैन। अनि अर्को कुरो उहाँहरूको अहिलेको गठबन्धन चाहिँ हिजो प्रचण्डजीले भने जस्तै, रविजीहरूले भने जस्तै चाहिँ वास्तवमा चाहिँ के भने आफ्नो चाहिँ हिजोको चाहिँ कुकर्महरू, कमी कमजोरीहरू लुकाउनको लागि वास्तवमा चाहिँ गरिएको भन्ने छ नि। अहिले आउँदा त हो कि क्या हो, हो नै भन्ने खालको त लगभग देखिन आयो भने त्यसले गर्दा राम्रो चाहिँ के भने उहाँहरूले सन्देश दिन सक्नुभएको छैन। किनभने हामीले भन्नै पर्दैन, अहिले वास्तवमा काङ्ग्रेसभित्रकै एमालेभित्रकै केही नेताहरूले भन्न थाल्नु भइसक्यो। अब त्यो त जनतालाई अल्मल्याउने अर्को प्रयास हो, किनभने उहाँहरूकै सरकार छ, राम्रो भएन भनिदिनुहुन्छ होइन। हो, त्यो किन छलफल गर्नु पऱ्यो नि त, के गर्दा राम्रो हुन्छ भनेर होइन। हामी सरकारमा बस्ने अनि हामीले राम्रो गरेनौँ भन्ने खालको कुरो त के भने चाहिँ त्यो ठिक होइन नि त। के गर्दा राम्रो हुन्छ भनेर फेरि त छलफल गर्नु पऱ्यो। लोकप्रियता, सस्तो लोकप्रियताको लागि त्यो भनेर के काम लाग्छ हो, त्यो सबै कुराहरूलाई चाहिँ के भने
शेखर कोइराला त हामी सत्तामा छौँ सरकारमा छैनौँ भन्दै हिँड्नु भएको छ।
छैनौँ भनिरहनु भएको छ होइन। त्यसले गर्दा चाहिँ के भने उहाँहरूको यो चाहिँ गठबन्धन, किनभने यो पूर्व पश्चिमकै हो, यो काङ्ग्रेसले त कुरा नबुझ्या हो। हेर्नुहोस्, हिजो बिपीले चाहिँ तत्कालीन अवस्थामा चाहिँ के भने बिपी राजाले चाहिँ के भने तत्कालीन व्यवस्थाले लखटे पनि तर मुलुकमा राज संस्था चाहिन्छ, राज संस्था भएन भने राष्ट्रियता कमजोर हुन्छ भनेर 32 सालमा जब सिक्किम चाहिँ के भने इन्डियामा गाभियो, 33 सालमा त मेलमिलापको नीति लिएर आएको र गणेशमान कृष्णप्रसादले नेपालमा राज संस्था भएन भने राष्ट्रियता कमजोर हुन्छ, त्यसले गर्दा काङ्ग्रेसले राज संस्था छोड्नु हुँदैन भन्ने नेताहरू, त्यो कुरा काङ्ग्रेसले बिर्स्यो। बीपीको चाहिँ त्यो वास्तवमा बीपी गणेशमान कृष्ण प्रसादलाई उहाँहरूले सम्मान गर्नु बेकार, किन उहाँहरूको विचारै काङ्ग्रेसले चाहिँ के भने बिर्सिसक्यो। काङ्ग्रेस ठिक ठाउँमा छैन। अहिले काङ्ग्रेस त माओवादीको एजेन्डामा छ नि, आफ्नो एजेन्डामै छैन नि, त्यसले गर्दा एजेन्डामा छ, त्यो स्पष्ट छ त।
कङ्ग्रेस माओवादीको एजेन्डामा चलिरहेको छ,
त्यो किन अहिले 17-18 वर्ष त त्यो देखायो नि, हिजोको बीपीको कुरा, हिजोको गणेशमानको कुरा, कृष्ण प्रसादका कुरा, सुभाष शमशेरका विचारमा काङ्ग्रेस छ हो। त्यसले काङ्ग्रेस अधिकांश कार्यकर्ता नअल्मलिने। अब चाहिँ यहाँ शङ्कर पाण्डेहरू हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ उहाँहरू लागिरहनु भएको छ, तर शङ्कर भण्डारीहरू, तर के भने त्यहाँ बहुमत चाहिँ महासमितिको सदस्यले लेखेर दिँदा पनि एजेन्डामा छिरेन।
शङ्कर भण्डारीहरू।
उहाँको सेकेन्ड म्यान थर्ड म्यानहरू पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्न भनेपछि कसरी लागु हुन्छ? अनि उहाँ त्यहाँ अल्मलिरहने, उहाँहरूले त सपोर्ट त त्यही धर्मनिरपेक्षतावाला काङ्ग्रेसलाई पुर्याइरहनु भएको छ, भनेपछि उहाँहरूले छोड्नु परेन। हिन्दू राष्ट्र चाहिन्छ भन्ने उहाँहरूलाई लाग्छ भने त छोड्नु पऱ्यो।
अब यो सरकार लामो समय जान्छ कि जाँदैन?
उहाँहरूलाई मलाई लाग्छ स्वार्थ मिलुन्जेल जान्छ, स्वार्थ नभए चाहिँ के भने चाहिँ बाध्य भने फुट्छ। किन अहिलेसम्मको चाहिँ के भने घटनाक्रमले सरकार प्रचण्डजीलाई साथ दिँदा पनि त्यो एजेन्डामा साथ दिएको होइन, विचारमा साथ दिएको होइन, होइन स्वार्थ मिल्यो जोडिए, स्वार्थ बिग्रियो बिग्रियो, अहिले पनि हुने त्यही हो। मलाई लाग्छ काङ्ग्रेस एमालेको चाहिँ सरकार लामो समय जान्छ जस्तो मलाई लाग्दैन।
उहाँ त भनिराख्नु भएको छ 17 महिनापछि म देउबालाई हस्तान्तरण गर्छु भन्दै हिँड्नु भएको छ,
वास्तवमा त्यो कुरो त विगतहरूले देखाउँछ नि त। विगतमा उहाँहरूको इमान्दारिता, वचनबद्धता, प्रतिबद्धता कति लागू भएको छ भनेर हेर्ने हो नि त। कहीँ केही लागू भएकै छैन त, अब अहिले लागू हुन्छ भने कसरी पत्याउनु? लागू हुन्छ जस्तो लाग्दैन,
लामो समय जान्न।
जाँदैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ पूर्वराजा ज्ञानेन्द्र शाहले दिएको सन्देश र त्यसपछि राजनीतिमा आएको तरङ्गका विषयमा बहस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका सहमहामन्त्री प्रकाश रिमाल। हवस् त आजलाई वार रुम यति नै। अर्को साता नयाँ विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।